सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी अफ्रिका महादेश बारेमा पढ्नेछौँ। त्यसैले तपाई हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लोकसेवाको सारथी युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन पनि नभुल्नुहोला। छेउमा रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला। त्यसैगरी भिडियोलाई लाइक गर्नुहोला, एउटा मिठो कमेन्ट लेख्न पनि नभुल्नुहोला। अब सुरु गरौँ आजको भिडियो। अफ्रिका महादेशको बारेमा कुरा गर्दै गर्दा हामीले क्षेत्रफल जान्नुपर्छ। भन्दा पहिले अफ्रिका महादेशको क्षेत्रफल रहेको छ 29,78,5000 भनेर सम्झिने, अर्थात् कि 2 करोड अनि 97,85,000 वर्ग किलोमिटर चाहिँ यसको क्षेत्रफल रहेको छ। पर्सेन्टको हिसाबले कुरा गर्नुपर्दा प्रतिशतको हिसाबले 20.4% यसको क्षेत्रफल रहेको छ। जनसङ्ख्या 17.2%, जनघनत्व 45 जना प्रति वर्ग किलोमिटर अर्थात् कि 1 किलोमिटरमा 45 जना बसोबास गर्ने गर्दछन्। पूर्व पश्चिम लम्बाइको कुरा गर्नुपर्दा 7440 किलोमिटर रहेको छ भने उत्तर दक्षिणको लम्बाइ चाहिँ 8000 किलोमिटर रहेको छ। सिमाना कुरा गर्नुपर्दा पूर्वमा हिन्द महासागर, लाल सागर रहेको छ भनेपछि पश्चिममा आन्ध्र महासागर, उत्तरमा भूमध्य महासागर र दक्षिणमा चाहिँ कुमेरु महासागर रहेको छ। उत्तरमा चाहिँ भूमध्य सागर अर्थात् कि महासागर चाहिँ नै सागर। महासागर भन्नाले हामीले ओसियनलाई चिन्छौँ भने सागर भन्नाले हामीले सीलाई मात्र चिन्छौँ। समुद्रलाई सागर भनिन्छ अनि महासागर भनेपछि हामीले ओसियनलाई चिन्छौँ। त्यसै गरी अर्को त्यसपछि हामीले थाहा पाउनै पर्ने अक्षांश र देशान्तरणको फैलावट थाहा पाउनुपर्छ, जसमा चाहिँ अक्षांश र देशान्तरणको फैलावटमा चाहिँ यस महादेश अफ्रिका महादेश 37 डिग्री उत्तरी अक्षांशदेखि 35 डिग्री दक्षिण अक्षांशसम्म फैलिएको छ भने 20 डिग्री पश्चिमदेखि 50 डिग्री पूर्व देशान्तरसम्म फैलिएको छ। घाँसे मैदान कस्ता कस्ता घाँसे मैदान रहेका छन् यस महादेशमा भन्दाखेरि भेल्ड भन्ने घाँसे मैदान रहेको छ भने साबना घाँसे मैदान पनि यसमा रहेको छ। अग्लो शिखर, अफ्रिका महादेशको सबैभन्दा अग्लो शिखरको बारेमा कुरा गर्नुपर्दा माउन्ट किलिमान्जारो सबैभन्दा अग्लो शिखर रहेको छ, जसको उचाइ रहेको छ 5895 मिटर रहेको छ, 5895 मिटर अग्लो रहेको छ। सबैभन्दा होचो स्थानको कुरा गर्नुपर्दा लेक असाल रहेको छ, जुन चाहिँ जिबुटी देशमा रहेको छ, जसको गहिराई चाहिँ 156 मिटर गहिरो रहेको छ। ठुलो पर्वतमालाको कुरा गर्नुपर्दा एटलस पर्वतमाला रहेको छ भने अति कम विकसित देश 32वटा रहेका छन् भने जम्मा देशहरू 54वटा रहेका छन्। सबैभन्दा धेरै देश भएको महादेश भनेर पनि हामीले अफ्रिकालाई चिन्छौँ, यो कुरा थाहा पाउनु पर्यो। भूपरिवेष्टित राष्ट्र कतिवटा छन् भन्दाखेरि 16वटा रहेका छन्। ठुलो मरुभूमि कुन हो भन्दाखेरि सहारा मरुभूमि रहेको छ। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो देश अल्जेरिया। क्षेत्रफलको आधारमा अफ्रिकाको सबैभन्दा ठुलो क्षेत्रफलको आधारमा ठुलो देश कुन हो भन्दाखेरि अल्जेरिया, सबैभन्दा सानो देश सेसल। त्यसै गरी जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो देश कुन हो? नाइजेरिया। जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो देश नाइजेरिया भनिन्छ भने सबैभन्दा सानो देशको नाम सेसल नै हो। जनसङ्ख्या र क्षेत्रफल दुवैको हिसाबले सबैभन्दा सानो देश भनेर हामीले सेसललाई चिन्ने गर्दछौँ अफ्रिकाको। अब भूपरिवेष्टित राष्ट्रको कुरा गर्नुपर्दा अफ्रिका महादेशको क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्रको कुरा गर्नुपर्दा सबैभन्दा ठुलो चाहिँ देश रहेको छ चाड र सबैभन्दा सानो देश रहेको छ इस्टावनी भनेर पनि चिनिन्छ, जसलाई चाहिँ स्विजल्यान्ड भनेर पनि चिन्ने गरिन्छ। स्विजरल्यान्ड होइन कि स्विजल्यान्ड मात्र भनेर चिनिन्छ। सबैभन्दा ठुलो ताल अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल भिक्टोरिया ताल। सबैभन्दा ठुलो नदीको कुरा गर्नुपर्दा नाइल नदी र सबैभन्दा ठुलो हिम नदीको नाम कुरा गर्नुपर्दा किलिमान्जारो। सबैभन्दा अग्लो हिमालको नाम पनि किलिमान्जारो र सबैभन्दा ठुलो हिम नदीको नाम पनि किलिमान्जारो। महादेशको रङको कुरा गर्नुपर्दा पहेँलो रहेको छ। यस महादेशको विशेषताको कुरा गर्नुपर्दा भाषिक विविधताको महादेश भनेर यसलाई चिनिन्छ। धेरै विभिन्न भाषा भएको महादेश भनेर चिनिन्छ। त्यसै गरी उच्च समतलीय देश महादेश भनेर पनि चिनिन्छ। गर्मी महादेश, सबैभन्दा धेरै गर्मी हुने महादेश भनेर पनि अफ्रिकालाई चिनिन्छ। कालो महादेश, अँध्यारो महादेश भनेर पनि अफ्रिकालाई चिनिन्छ। मानव सभ्यताको प्रारम्भ भएको महादेश। अफ्रिका महादेशको अन्य विशेषताको कुरा गर्नुपर्दा मानव सभ्यताको प्राचीन एवं नवीनतम सभ्यता पाइने महादेश भनेर पनि चिनिन्छ भनेपछि चारवटै गोलार्धमा फैलिएको महादेश भनेर पनि अफ्रिका महादेशलाई चिनिन्छ। भूमध्य रेखाले बीचबाट काट्ने महादेश भनेर पनि अफ्रिका महादेशलाई चिनिन्छ भने कर्कट, भूमध्य र मकर रेखा तीनवटै रेखाले छुने एकमात्र महादेश भनेर पनि अफ्रिका महादेशलाई चिनिन्छ। पठारहरू धेरै भएको महादेश भनेर अफ्रिका महादेशलाई चिनिन्छ भने संसारको चिडियाखाना अर्थात् कि जू अफ the world भनेर पनि हामीले अफ्रिका महादेशलाई चिन्ने गर्दछौँ। सबैभन्दा बढी गरिब महादेश भनेर, सबैभन्दा गरिब महादेश भनेर पनि अफ्रिका महादेशलाई चिनिन्छ भने पिरामिडको महादेश भनेर पनि अफ्रिका महादेशलाई चिनिन्छ। यसरी चाहिँ हामीहरूले अफ्रिका महादेशको बारेमा पूर्णतया विभिन्न कुराहरू आज यस भिडियोमा जान्न सकेका छौँ। यदि तपाईँहरूलाई अन्य कुरा चाहिएको छ, अन्य अपडेटहरू, अन्य कुराहरू, अझै यससँग सम्बन्धित अन्य जिकेका क्वेसनहरू चाहिएको छ भने तल टपिक कमेन्टमा लेख्नुहोला, त्यससँग सम्बन्धित मैले भिडियो अवश्य बनाउने नै छु। आजलाई यति नै। कस्तो लाग्यो भिडियो? मन परे च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला। भिडियोलाई लाइक गर्नुहोस्, साथीभाइसँग सेयर गर्नुहोस्। आजलाई यति नै है त।